म हुँ तपाईहरुको साथी याङ्की रोमियो। सर्वप्रथम त हजुरहरू सबैमा मेरो नमस्कार छ। आज विशेष गरेर मैले देशकै प्रमुख चर्चामा छाइरहने एक सुन्दर नगरी धरानको सेरोफेरोमा रहेर भिडियो बनाउन गइरहेको छु। सुन्दर नगरी धरान प्राय गरेर चर्चामा छाइरहनुको एक मात्र कारण रहेको छ यहाँको देशप्रेमी, माटोप्रेमी, प्रकृतिप्रेमी अर्थात् जनता र देशको लागि सधैँ श्रमिक बनेर श्रमदान गर्न रुचाउने मेयर हर्कराज साम्पाङ। केही वर्ष अगाडिको जङ्गल र सर्दु खोलाको बगर कस्तो थियो त? अनि मेयर हर्कराज साम्पाङको नेतृत्वमा तपाईहरूले गर्नुभएको श्रमदानबाट जङ्गल र सर्दु खोलाको बगरमा कस्तो भिन्नता आएको छ, सबै कुराहरूलाई भिडियोमा समेट्ने प्रयास गरेको छु। भिडियोलाई स्किप नगरी पुरा हेरिदिनुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोला। हजुरको दिन शुभ रहोस्। नमस्ते। यदि तपाईँ धरानभन्दा बाहिरबाट पहिलो पटक यस श्रम सँस्कृति पार्कमा आउनु चाहनुहुन्छ अर्थात् आउँदै हुनुहुन्छ भने धरानको भानुचोक 0 पोइन्ट फुस्रे हुँदै सैनिक आवासीय महाविद्यालयको बायाँ तर्फबाट सर्दु खोलाको किनारसम्म आउन सकिन्छ, अर्थात् श्रम सँस्कृति पार्क पुग्न सकिन्छ। यहाँसम्म आउने बाटो मैले भिडियोको सुरुवातमा देखाउने प्रयास गरेको छु। जुन कुरा तपाईहरूले नोटिस गरिसक्नुभयो होला भन्ने मैले सोचेको छु।
ओए अनि फाइकर।
हेलो। युनिभर्स नेपाललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्, like, share
Subscribe, like, share,
ल
अनि त के
comment.
घन्टी दबाइदिनुहोस्।
ओके, thank you है भाइहरूलाई।
खोइ काँक्रा फलेछ?
हजुर, सानो फलेको रहेछ एउटा।
ए हो रहेछ यार।
यो पनि काँक्रै होला सायद। यो टुसा एउटा। ए त्यहाँ पनि यहाँ पनि छ।
ऊ त्यहाँ पनि रहेछ है, यहाँ पनि रहेछ। ल जङ्गलभरि काँक्रा पनि फल्ने रहेछ।
काँक्रा फल्ने त सिजन उहिले हो र।
सिस्नो भन्न जङ्गल है, सिस्नो त मलाई बनाउनु पर्छ हौ।
सिस्नो टन्न रहेछ है। सिस्नो त राम्रो हुन्छ नि हेल्थको लागि।
गर्ने हो भने असम्भव भन्ने कुरा के नै छ र भन्ने उक्तिलाई यहाँ देखिएको दृश्यले केही हदसम्म चरितार्थ गरेको कुरालाई नकार्न सकिन्न। स्मरण रहोस्, मेयर हर्कराज साम्पाङले सुरु गर्नुभएको श्रमदान कार्यक्रम हुनुभन्दा अगाडि जङ्गलहरू जताततै बनमारा, झाडीहरू र काम नलाग्ने झार तथा लहराहरूले जङ्गल ढाकिएको थियो। केही वर्ष अगाडिसम्म बनमाराको झाडी र अनावश्यक लहराहरूले अस्तव्यस्त बनेको जङ्गलमा अहिले विभिन्न प्रजातिका फुलहरू फुलिरहेको छ भने अन्य बिरुवाहरू निसङ्कोच हुर्किरहेको देख्न सकिन्छ। डाँडाकाँडा र खोलाका बगरहरूमा जताततै छरपष्ट छरिएको ढुङ्गाहरूलाई मिलाएर सुन्दर तरिकाले ससानो ढुङ्गाको गारो लगाइएको छ र त्यसको छेउछाउमा विभिन्न प्रजातिका फुलहरू रोपिएका छन्। स्मरण रहोस्, केही समय अगाडिदेखि धरानका मेयर हर्कराज साम्पाङको अगुवाईमा विशेष गरी शनिबार प्रकृति तथा देशप्रेमी धराने जनता लगायत देशका विभिन्न ठाउँबाट यहाँ आएर बुद्धिजीवी, कलाकार, विभिन्न सङ्घ संस्था तथा विद्यालयका विद्यार्थीहरू लगायत धेरैजनाले यहाँ श्रमदान गर्नुभएको थियो। जङ्गल, डाँडाकाँडा, खोलाको बगरमा यसरी निसङ्कोच हुर्किरहेका कलिला बिरुवाहरू त्यही श्रमदान प्रेमी मन र हातहरूको कारणले सम्भव भएको हो भन्ने कुरामा कुनै दुईमत नै छैन। यहाँ श्रमदान प्रेमी मनहरूले स्वतःस्फूर्त रूपमा हृदयदेखि नै श्रमदान गरेको जो कोहीले सहजै अनुमान गर्न सकिन्छ। लामो लामो बाँसहरू ल्याएर फुलबारीलाई जोगाउन गाडिएका ससाना खम्बाहरू अनि पानीको खाली बोतलमा फुलहरू रोपेर आफ्नै घरमा राखे जस्तो गरी खम्बामा झुन्डाइएको फुलहरूले झनै आकर्षक देखिन्छ। फुलहरू फुलेर जङ्गलै धपक्क बलेको देख्दा मनमा एक किसिमको आनन्दको भाव महसुस गर्न सकिन्छ।
केही समय अगाडिसम्म बनमारा, झाडी र लहराहरूले जंगलमा जानै नसकिने डरलाग्दो अवस्था थियो। माटो प्रेमी, प्रकृति प्रेमी र श्रमदान प्रेमी हातहरूको अथक प्रयास र मेहनती हातहरूको सहयोगमा बनमारा झाडीहरू फाँडेर यहाँ सयौं प्रजातिका फूल र फलफूलका बिरुवाहरू रोपिएका छन् भने धेरै प्रजातिका फूलहरू फुलेर वन नै फूलबारीमय बनेको छ। यदि कोही प्रकृति प्रेमी हुनुहुन्छ अनि प्रकृतिसँग रमाउन चाहनुहुन्छ भने शिर शिर चल्ने चिसो बताससँगै रमाउँदै यहाँ फुलेका फूलहरूसँग लुकामारी खेल्दा खेल्दै समय बितेको पत्तै नहुने रमाइलो क्रीडास्थल बनेको छ आजकल यो वन क्षेत्र। यहाँ चल्ने चिसो बताससँगै लुकामारी खेलिरहेको ती निर्दोष रङ्गीबिरङ्गी फूलहरूलाई हेर्दै उत्तरतिर रहेको पहाडी मनोरम दृश्यहरू निहाल्न पाउँदा सायद जो कोहीको मन फुरुङ्ग हुन्छ नै यहाँ।
डाँडाकाँडा अनि झाडी बनमाराले घेरिएको जंगल र।
आराले चिरिँदै गरेको काठको दृश्यले रुख बिरुवा काट्नु कसैको जीवन हत्या गर्नु हो भन्ने आभास गराएको महसुस हुन्छ। सिलाम साक्माको चिन्ह बनाई कालो रङले पोतिएको चिन्डो के हो त? यिनीहरूको आफ्नो आफ्नै विशेषता छ। लिम्बू भाषामा सी भनेको मृत्यु, लम भनेको बाटो, साक्मा भनेको रोक्ने, अर्थात् सिलम साक्मा लिम्बू जातिहरूको वेशभूषा अन्तर्गत पर्ने गर्दछ। सिलम साक्मा लगाएमा कालले पनि केही गर्न सक्दैन भन्ने लिम्बू जातिमा विश्वास रहेकोले सिलाम साक्मा लगाउने गर्दछ भने पानी बगिरहेको कालो रङको चिन्डोले राई जातिहरूको पितृहरूको पूजामा प्रयोग गर्ने साधनको रूपमा चिनिन्छ।
आउनुभयो हजुर?
ताप्लेजुङबाट।
ताप्लेजुङ कुन ठाउँबाट?
सिरिजङ्गा एक सिनामबाट। सिनामबाट।
ए सिरिजङ्गाबाट आउनुभयो। ए ल।
यो तपाईँ आउनुभएको एउटा मेमोरी हुनसक्छ हैन, टाढाबाट आउनुभएको छ। यो चाहिँ म युट्युब च्यानलमा हाल्दैछु। मेरो आर्मी युनिभर्स नेपाल भन्ने युट्युब च्यानल छ हैन, त्यसमा चाहिँ सर्च गरेर हेर्नुहोला है 2-4 दिनपछि। धरान नाम कहिलेबाट र कसरी रहन गयो, इतिहासमा के छ सुन्नुहोस् है त। सन् 1584 देखि 1774 सम्म विजयपुर किराँत राज्यहरूको राजधानी थियो। 10 लिम्बू राज्यहरू अर्थात् पल्लो किराँतहरूको प्रभावशाली राजधानीको रूपमा रहेको थियो विजयपुर। राजा पृथ्वीनारायण शाहको नेपाल एकीकरण अभियान अन्तर्गत लिम्बुवान राज्यहरूको राजधानी विजयपुरमाथि विजयपुर हासिल गर्नु अगाडि र विजयपुर हासिल गर्नुभन्दा पछाडि धरान सहर स्थापनाको मुख्य आधार थियो भन्ने कुरा इतिहासले दर्शाउँछ। सन् 1950 सम्म धरानलाई विजयपुर भनिन्थ्यो। बिस्तारै दक्षिणतर्फ बस्ती बढ्दै गएपछि विजयपुरलाई पनि धरान नामले चिनिन थाल्यो। बालुवै बालुवाले भरिएको खोला किनारा अनि बगरभरि विभिन्न प्रजातिका फुलहरू, रङ्गी बिरङ्गी सयपत्री फुलहरू फुलेको प्रशस्त मात्रामा देखिन्छन् भने श्रमदान मार्फत श्रमदान रूपी हातहरूले रोपिएको बिरुवाहरू प्रशस्त मात्रामा हुर्किरहेको देख्न सकिन्छ आजकल। धरान प्राचीन कालदेखि नै भिन्नै इतिहासको सुनौलो गाथा बोकेर बसेको सहर हो, जहाँ धेरै राजाहरूको इतिहास बोकेको मात्र नभई धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक विशेषताहरूले भरिएको सुन्दर नगरी हो भन्नमा फरक मत नहोला। धरान महाभारत श्रृङ्खलाको काखमा अवस्थित रहेको छ। पहाड र तराईको सङ्गम रहेको धरान पहिले पहिले धनकुटा, भोजपुर, सङ्खुवासभा, तेह्रथुम, खोटाङ आदि जिल्लाहरूमा उत्पादन भएका वस्तुहरू र तराईबाट लत्ता कपडा, नुन आदि विभिन्न वस्तुहरूको किनबेच गर्ने बजारको रूपमा स्थापित थियो। यसैको छेउमा बीपी स्मारक पार्क पनि रहेको छ। यहाँ बीपीको पूर्ण कदको शालिग निर्माण गरिएको छ। स्क्रिनमा देखिरहनु भएको यो चाहिँ ओशो पार्क हो, जुन ठाउँलाई ओशो पार्क नामले परिचित छ। सर्दु खोलामाथि बनाइएको पुलमा फलामको डन्डीको प्रवेशद्वार बनाइएको छ, जुन प्रवेशद्वारमा लगाइएको बेगनभिल्ला फुलले यहाँ आउने हरेक पर्यटकहरूलाई फुलेर स्वागत गरिरहेको महसुस गराउँछ।
धरान विविध धर्म, संस्कृति, संस्कार, पहिचान बोकेको सुन्दर नगरी भएकोले धार्मिक, पौराणिक, ऐतिहासिक कला, संस्कृति र सम्पदाले आन्तरिक तथा बाह्य पर्यटकहरूको गन्तव्यको रूपमा परिचित रहेको छ। सचेत धराने समूहद्वारा निर्माण गरिँदै रहेको निर्माणाधीन पार्कमा म तपाईहरूलाई प्रवेश गरेर सम्पूर्ण यहाँको निर्माण हुँदै गरेको बगैँचा सबै कुरा देखाउने प्रयास गर्नेछु। धरान पर्यटकीय क्षेत्रमा पनि अगाडि रहेको छ, जहाँ प्रसिद्ध धार्मिक स्थलहरू रहेका छन्। विजयपुर डाँडामा रहेको भत्ताभुङ्गे दरबारको भग्नावशेष रहेको ठाउँ, पञ्चकन्या मन्दिर, बुढा सुब्बा बाबा, पिण्डेश्वर महादेव मन्दिर, दन्तकाली मन्दिर आदि धेरै प्रसिद्ध धार्मिक स्थलहरू रहेका छन्।
काली मन्दिर सती देवीको दाँत झरेको पावन भूमि भनेर प्रख्यात रहेको छ। त्यसैगरी पिण्डेश्वर महादेव बाबाधाम नेपालकै सबैभन्दा प्रसिद्ध बोलबम मन्दिर हो। यहाँ श्रावण महिनाको प्रत्येक सोमबार भगवान शिवको दर्शन गर्न विभिन्न ठाउँबाट ठुलो सङ्ख्यामा भक्तजनहरू नाङ्गो खुट्टा आउने गर्दछन्। धेरैभन्दा धेरै पर्यटनको सम्भावना बोकेको धरानलाई श्रम संस्कृतिको सहर भनेर पनि नेपाल मात्र नभएर देश विदेशमा परिचित बनाउँदै लगेको छ। जसको परिणामस्वरूप श्रमदान मार्फत वृक्षरोपण गरिएको श्रम सँस्कृति पार्क आरा धराने सचेत धराने समूहद्वारा निर्माणाधीन सचेत धराने पार्कले देश विदेशमा बस्ने नेपालीहरू मात्र नभएर विदेशी पर्यटकहरूलाई समेत आकर्षण गरिरहेको छ आजकल।
आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला। हजुरको दिन शुभ रहोस्। नमस्ते।